हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो सरिना भ्लग्स युट्युब च्यानलमा। आज चाहिँ 2081 पुसको महिना 23 गतेको दिन। आज चाहिँ हाम्रो गाउँतिर असिना झरिरहेछ दिउँसो 3 बजीतिर। बिहान भुइँचालो आयो, त्यस्तै करिब समथिङ त्यस्तै होला 6 बजेर 45-50 मिनटतिर भूकम्प पनि आएको थियो कि, कस्तो ठुलै आएको थियो, ढोकाहरू र्याक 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 भन्ने गरी आएको थियो। असिना मात्रै झरिरहेछ कि ट्याङ ट्याङ गरी, घाम पनि लागिरहेछ, पानीको सुरसारै छैन। अहिले पछि पानी पनि पर्न सक्छ होला सायद। हेर्नु न असिना झरेर मैले त्यो हातमा लिएर हेरेको थिएँ है, यस्तो भुइँभरि थियो कि, त्यति धेरै त थिएन, सानो सानो दानाहरू थियो क्या। अनि मैले उठाएर हेरेको ठ्याक्कै मेरो हातमै झऱ्यो कि, त्यसरी देखाउँदै देखाउँदै मैले त हिउँ भन्ने ठानेको थियो, तर होइन रहेछ, असिना नै रहेछ। मौसम त यतातिर हेर्दाखेरि त्यस खासै पानी नपर्ला जस्तो देखिरहेछ, माथितिर हेर्दाखेरि चाहिँ आकाशमा हेर्दाखेरि चाहिँ छ कि डुम्म, बिहानदेखि नै डुम्मै भइरहेको थियो कि। बिहान भूकम्प आउने, दिउँसो पानी पर्ने, असिना झर्ने, अब पानी पनि पर्छ होला, अहिलेसम्म पानी त परेको छैन। माथि राउचुली हिमालमा चाहिँ बादलले छेकिरहेछ क्या। हेर्दा हेर्दै पानी पनि पर्यो के, कस्तो ठुलै पानी परेको थियो, कस्तो मजाले परेको छ हेर्नु न पानी। पानीको आवश्यकता पनि थियो, धेरै महिना भइसकेको थियो पानी नपरेको त। हाम्रो फलफुलको लागि गाउँ अनि त्यो तोरीहरू आलुबारीतिर पानी चाहिरहेको थियो। हामीले खासै हामीले लगाएको राम्रो हुँदैन रहेछ, पानी आकाशबाट पानी परेको राम्रो हुन्छ नि त। हेर्नु न असिना आँगनमा कस्तो सेतै देखिरहेछ कि, मजाले पानी पर्यो। यस्तै गरी 4-5 घन्टा पानी परिदिनु हुन्छ, बारी जोत्न नि कति सजिलो हुन्छ नि त पानी परेपछि त। हेर्नु न पारीतिर त खासै पानी परेको छैन जस्तो देखिरहेछ त, फेरि के भएको, यतै मात्रै पानी परिरहेको हो। पानी पनि परेको राम्रो भयो, किनभने धेरै भएको थियो नि त पानी नपरेको, त्यही भएर है आज पानी परेको राम्रो पनि भयो। बाटोहरू एकदम धुलो थियो, सफा पनि हुन्छ, धुलो त्यति उड्दैन नि त। ल इन्द्रेणी पनि देखिरहेछ कस्तो मजाले। तपाईँहरूलाई कस्तो लाग्छ होला मैले देखाएको भिडियो? यदि तपाईँहरूले मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब झनै नबिर्सिनु होला। मन पराउनुहुन्छ भने सेयर पनि आफ्नो साथीहरूले सेयर पनि गर्नुहोला। धन्यवाद। आज चाहिँ पानी परेर चिसो लागिरहेछ, बाहिर पानी परिरहेछ, अँध्यारो अँध्यारो लागिरहेछ। म चाहिँ भटमास के अरे बदाम भटमास भुटेर खान लाग्यो, अनि मकै पनि मिसाउने हो। मकै 3 थरीको मिसाएर जाडोमा अब स्कुलबाट छुट्टी हुने बेला, स्कुल छुट्टी हुने बेला पनि भयो, बुढो बच्चा आउनुहुन्छ, सर पनि आउनुहुन्छ। उहाँहरू आउने बेलामा अब ठ्याक्कै मैले पाकिसकेको हुन्छ क्या, ठ्याक्कै खाजा पनि हुन्छ। मकै मिठो हुन्छ त्यो जाडो महिनामा अरू बेलामा भन्दा नि। यो चाहिँ हाम्रो पोगो हो, यो पोगो भन्छ तामाङ भाषाबाट, नेपालीमा के भन्छ थाहा छैन। मैले चाहिँ सुरुमा बदाम भुट्न थालेँ। यो बदाम भुट्ने चाहिँ थियो क्या, के अरे यो मकैहरू भुट्ने चाहिँ थियो, हराइदिएछ बच्चाले, त्यही भएर मैले चाहिँ त्यो झार छान्ने चाहिँ फिर्कीले त्यो गरेर राखेँ। बदाम पनि पाक्यो, अब बदाम पाकेपछि अब सुरु भटमासको आयो। भटमास अब भुट्दैछ, पाक्न लाग्यो। भटमास पनि पाक्यो। अब पालो भनेको मकैको, मकै त्यति खासै नफुलिने खालको छ, सबै पाकिसकेछ। फाइनली हामी खाने तयारीमा छु। हेर्नु त थालमा हालिसक्यो। त्यही गर्दै गर्दा बाहिर निस्केर हेर्दाखेरि त फेरि खाइसकेर बाहिर निस्केर हेर्दाखेरि कस्तो आनन्दको उज्यालो के, पानी रोकेर माथि राउचुलीमा अलिअलि हिमाल के अरे हिउँ पनि परेको छ, सेतो सेतै देखिरहनु भएको छ। ल हेर्नु त त्यहाँ हिउँ परेको छ, खासै धेरै त परेको छैन र पनि अलिअलि परेको छ, राम्रै देखिएको छ। तपाईँहरूले मेरो च्यानल मनपर्छ भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।